न्यू लाइफ एपोस्टलिक चर्च मिनिस्ट्रिजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथसाथै यो पेजलाई फलो गर्दै जतिजना आज यो भिडियोमा हुनुहुन्छ, हेरिराख्नु भएको छ, यहाँहरूलाई एकदमै जय मसीह ख्रीष्ट येशूको नाममा। र यहाँ हाम्रो पास्टर धनेन्द्रज्यूलाई पनि धेरै धेरै धन्यवाद। आज उहाँले मलाई यो वेबमा आएर बोलिदिने अनुरोध गर्नुभएको लागि र प्रभुलाई म धन्यवाद दिन्छु। र विशेष गरी यो लकडाउनको समयमा मैले आज बिहानै एकजना प्रभुको दास पास्टर चेतराज जोशी, अल्फा चर्च लम्कीबाट, उहाँको मैले सुनिरहेको थिएँ। उहाँले एउटा राम्रो कुरा गर्नुभयो। आज लकडाउनको बेलामा धेरै पास्टरहरू अनि धेरै विश्वासीहरू, मण्डलीहरू एकदमै तनावग्रस्त छन्, एकदमै चिन्ता र फिक्रीमा परेका छन्। तर मण्डलीमा गुणात्मक वृद्धि हुँदैछ। यसले मलाई धेरै उत्साह आयो, किनभने आज मण्डली सङ्गति छैन, भेटघाट छैन, अनि कतिपल्ट हामीले एक आपसको भेटघाट, प्रार्थना, सङ्गति यसलाई धेरै महत्त्व दिइरहेका थियौँ र हामी सङ्ख्यात्मक वृद्धिमा हाम्रो जोड परिरहेको थियो। तर अचानक यो लकडाउन, यो कोभिड-19ले संसारलाई आक्रमण गर्दाखेरि आज मण्डलीहरू के हुन आँट्यो त? मण्डलीहरू के हुन गयो? सङ्गति एकसाथ भेला हुन छोड्यो। हिब्रू 10:23-24बाट हामी अलिक टाढा भएको जस्तो लाग्यो। तर के भएको छ त? भित्री भित्री मण्डली प्रार्थना गर्दैछ, बाइबल पढ्दैछ, पश्चाताप गर्दैछ, अनि मण्डलीले आफैभित्र गुणात्मक वृद्धि ल्याउँदैछ। यो एउटा असल पक्ष हो। यो परमेश्वरलाई धन्यवाद होस्, किनभने म यो भन्न सक्दिनँ ऱ्याप्चर भोलि हुँदैछ, अर्को हप्ता हुँदैछ, अर्को महिना हुँदैछ, अन्तको दिन आइपुग्यो भनेर म भन्न सक्दिनँ। म अगमवक्ता होइन, अगमबाणी गर्न सक्दिनँ र मेरो बुझाइमा अब अगमवक्ताहरूले ऱ्याप्चर कहिले हुन्छ, अन्तको दिन कहिले आउँछ भनेर अगमबाणी गर्ने पनि होइन होला। किनभने पावलले अगमवक्ताहरूलाई उत्साह ल्याउनको लागि, मण्डलीमा उत्साह ल्याउनको लागि, जोस ल्याउनको लागि, हौसला ल्याउनको लागि र स्थापित गर्नको लागि हो अगमवक्ताहरूको सेवकै त्यतापट्टि गएको छ। तर के चाहिँ स्थिति के चाहिँ छ त भन्दा प्रभु चाँडै आउँदै हुनुहुन्छ। हामी साह्रै व्यस्त रह्यौँ, हामी कुद्यौँ, नेपाल पूर्व पश्चिम गऱ्यौँ, संसार फन्को मार्यौँ, हामी धेरै ठाउँ गयौँ, यति व्यस्त रह्यौँ, कतिपल्ट हामीले आफ्नै बारेमा पनि सोच्न सकेनौँ, भ्याएनौँ। तर अब यो समय प्रभुले दिनुभएको छ, रेस्ट हो यो। यो प्रभुमा बढ्ने, प्रभुमा आफैलाई धुने, गुणात्मक वृद्धि ल्याउने हो यो। यस कारणले गर्दाखेरि यसरी हाम्रो भेटघाट, यो जुन यो जुम वेब, फेसबुक फेलोसिप राम्रो भइरहेछ। प्रभुलाई धन्यवाद होस्। र आज म तपाईँहरूको माझमा परमेश्वरको वचन क्षमाको बारेमा ल्याउँदैछु। र हाम्रो पास्टर धनेन्द्रज्यूले मलाई 40-50 मिनटसम्म जानुहोस् न मामा भन्नुभएको थियो। तर आजभोलि जतिले मलाई बोल्नुको लागि जुम फेसबुकमा निम्त्याउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ टाइमको चाहिँ एकदमै पाबन्दी छ, 30 मिनट बोल्नुहोस् है भन्नुहुन्छ। र उहाँले मलाई 40-50 मिनट टाइम दिँदाखेरि म 50सम्म नजाउँ, 30सम्म नजाउँ, बिचमा 40सम्म बसौँ कि भन्दै भनेर मलाई सोचिरहेको छु। तर म त्यति धेरै पनि जाने छुइनँ। र म तपाईँहरूलाई क्षमाको बारे भन्नुपर्दाखेरि सबैभन्दा पहिले क्षमा परमेश्वरको स्वभाव हो। Forgiveness is God's nature. परमेश्वरको स्वभाव हो यो। किन परमेश्वर, धेरैले परमेश्वरलाई एकदमै पापप्रति कठोरसँग न्याय गर्ने हुनुहुन्छ। पाप परमेश्वर एकदमै कठोर हुनुहुन्छ। परमेश्वरले बाँकी राख्नु न गलत गल्ती गर्नेलाई एकदमै उहाँ डन्ठा ल्याएर बसेको जस्तो चित्र बनाउँछ। परमेश्वर सबै डरले थुरथुर हुन्छ। तर परमेश्वरको के छ त स्वभाव? क्षमा हो।
उहाँको न्याय गर्ने, उहाँको नेचरलाई, उहाँको सामर्थ्यलाई उहाँभित्र भएको क्षमाले जहिले पनि पराजित गर्छ। बाइबलमा लेखिएको छ नि, हैन? याकुबको पुस्तक 2:13 जहिले पनि दया, मर्सी ओभरकम्स जजमेन्ट भनेको छ। दयाले जहिले पनि इन्साफमाथि विजय गर्छ। यसको मतलब के हो त? परमेश्वरले इन्साफ गर्नुको लागि, किन परमेश्वरले कसैलाई बाँकी राख्नुहुन्न यदि प्रभु येशू ख्रीष्ट नआउनु भएको भए, किनभने व्यवस्थाले त कोही धर्मी ठहरिनै सकेन। त्यसका परमेश्वरले सबै मानिसहरूलाई इन्साफ गर्नु पर्थ्यो, उनीहरू सबलाई नरक पठाउनु पर्थ्यो। तर परमेश्वरले परमेश्वरभित्रको करुणा, कृपा, दया भन्ने कुराले के गर्यो त? ख्रीष्ट येशूलाई पठायो। यसै कारण उहाँले हिब्रू 8:12 के भन्नुहुन्छ? म तिनीहरूको पाप सम्झिने छुइनँ, म तिनीहरूको पाप सम्झिने छुइनँ, तिनीहरूको पाप म बिर्सने छु भन्नुहुन्छ। यसको मतलब के हो त? म तिनीहरूलाई क्षमा दिनेछु र तिनीहरूको अपराध बिर्सने छु भएको। यसको हामी उहाँका छोराछोरी हौँ। येशू ख्रीष्ट परमेश्वरको पुत्र भन्छौँ हामी, तर हामीले के भन्नु पर्यो भन्दा येशू ख्रीष्ट परमेश्वरको कृपा हुनुहुन्छ, परमेश्वरको अनुग्रह हुनुहुन्छ अनि परमेश्वरको क्षमा हुनुहुन्छ। क्षमा भन्ने कुरा प्रभु येशूले सुरु गर्नुभयो। आज हामी उहाँको चेलाहरू, उहाँको छोराछोरीहरू कतिपल्ट क्षमा भन्ने कुराबाट हामी धेरै टाढो छौँ, 7 कोस टाढो छौँ। हामी प्रचार गर्छौँ तर आफ्नो भाइहरूलाई क्षमा दिँदैनौँ, आफ्नो नजिकका मानिसहरूलाई क्षमा दिँदैनौँ भने आफ्नो विरोध गर्नेलाई हामी क्षमा दिन्छौँ त? आज म तपाईँहरूसँग केही कुराहरू गर्नेछु। प्रभुले प्रार्थनामा सिकाउनु भयो, किनभने चेलाहरू 3.5 वर्ष उनीहरू हिचहाइक गर्थे। प्रभु येशूसँग हिँडेपछि त्यहाँ 4-5 जना दिदीबहिनीहरू थिए अनि प्रभु जहाँ जानुहुन्थ्यो चङ्गाइ गर्नुहुन्थ्यो, मानिसहरूले सहायता गर्थे। त्यहाँ 4 जना दिदीबहिनी थिए, उनीहरूको सबै कुराहरू टेक केयर गर्थे। इभन प्रभुको सेवकमा उहाँ यति प्रस्पर हुनुहुन्थ्यो, एउटा खन्जाचिम चाहिएको थियो, बुककिपर चाहिएको थियो, ट्रेजरर यहुदा इस्करियोती, सबै कुरा भइरहेको थियो। चेलाहरूलाई केही दुःख थिएन अनि उनीहरूले प्रार्थना पनि गरेका थिएन। धेरै मान्छेहरू धन सम्पत्ति ज्यादा हुँदा खुसी र आनन्द सुख विलासमा बस्दाखेरि प्रभु बिर्सन्छन्। कति प्रभुका जनहरूले पनि थिएनन्, तर यिनीहरू प्रार्थना गर्दैनथे। के दुःख कष्ट अभाव खाँचो थिएन, दुःख बिमार थिएन। पत्रुसको सासु बिमार थियो, प्रभु आइदिनु भयो, सासु निको भयो। हेर्नुहोस् त। अनि प्रभुलाई एक दिन तिनीहरूले प्रभु हामीलाई यूहन्नाको चेलाहरूलाई त आउँदो रहेछ त। प्रभुले भन्नु, तिमीहरू यो तरिकाले प्रार्थना गर। म मत्ती 6 अध्यायको 9 देखि 15 हेर्दैछु। स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको स्वर्गमा झैँ पृथ्वीमा तपाईँको इच्छा पुरा गरियोस्। अनि उहाँले 11 पदमा टपिक चेन्ज गर्नुहुन्छ र हामीलाई हाम्रो दिन दिनको रोटी दिनुहोस्। हामी सुत्ने बेला यो प्रार्थना गर्छौँ, प्रभु जी आज दिनभरिको रोटी दिनुहोस्, सुत्न थाल्छौँ। सायद बिहान प्रार्थना गर्दा यो सान्दर्भिक होला। र फेरि उहाँले टपिक चेन्ज गर्नुहुन्छ, अर्को मुद्दामा आउनुहुन्छ उहाँ, हामीलाई हाम्रो ऋणहरू क्षमा दिनुहोस् र जसरी हामीले हाम्रो ऋणीहरूलाई क्षमा दिएका छौँ, हाम्रो ऋणहरू हामीलाई क्षमा दिनुहोस्। हिब्रू कल्चरमा परमेश्वरका सन्तान भएको कारण उनीहरूले आफ्नो विरोधीहरूलाई क्षमा दिनु पर्थ्यो। क्षमा दिएन भने उसको क्षमा पाउने अधिकार भएको र उसलाई नदिएको कारण ऊ ऋणी, उसको क्षमाको चाहिँ ऊ ऋणी हुन्थ्यो। त्यो कन्सेप्ट थियो, त्यो सोचाइ थियो। यसै कारणले के भन्छ त, हाम्रो ऋणहरू क्षमा दिनुहोस्। तर हाम्रो बाइबलमा चाहिँ अब बुझ्दैनौँ, धेरै कुरा हामी हिब्रू कल्चर संस्कृति बुझ्दैनौँ। त्यो कारण हाम्रो अनुवादकर्ताहरूले के गरे त, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्। यसले अलिकति हामीलाई स्पष्ट हुने पर्यो। तर अपराध के हो? हिब्रू कन्सेप्टमा त्यो अलिक बेग्लै छ, यसलाई अलिकति प्याराफ्राइज गरेको जस्तो छ। तर उहाँले के भन्नुहुन्छ त, हाम्रो अपराधहरू क्षमा गर्नु जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यसको मतलब के हो त, यसलाई हामीले घुमाएर भन्नुपर्दा यदि हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छैनौँ भने हाम्रो अपराध क्षमा नगर्नुहोस् भनेको। आज प्रियहरू, तपाईँले अरूलाई क्षमा गर्नुभएको छैन भने परमेश्वर कहाँ गएर मेरो पापहरू मलाई क्षमा दिनुहोस् भन्ने अधिकार तपाईँ गुमाउनुहुन्छ। अनि मैले 13 स्किप आएँ। 14 उहाँले भन्नुहुन्छ मानिसहरूलाई, त्यहाँ चाहिँ अपराध भन्छ, मानिसहरूलाई तिनीहरूका अपराध क्षमा गर ताकि तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गरून्। मानिसहरूको अपराध क्षमा गर ताकि तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गरून्। र 15 पदमा आएर, तर यदि तिमीहरूले मानिसहरूलाई तिनीहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। यो कति डरलाग्दो कुरा छ। आज धेरै मानिसहरू यति कठोर हृदयका भएका छन् के क्षमा भनेको दाल भात खाएको जस्तो हो र क्षमा माग्ने क्षमा दिने हो। मानिसहरू कति कठोर भएको छ। तर यहाँ के भन्छ, मानिसहरूलाई तिनीहरूको क्षमा दिएनौ भने तिमीहरूलाई पनि तिमीहरूको पिताले क्षमा दिनुहुने छैन। यो डरलाग्दो कुरा हो। अनि 18:35 त्यसरी नै तिमीहरूसँग पनि, यो चाहिँ म the passion ट्रान्सलेसनबाट हेर्दैछु, त्यही तरिकाले मेरो स्वर्गका पिताले पनि तिमीहरूले क्षमा गरेनौ भने, तिम्रो हृदयबाट क्षमा गरेनौ भने, यहाँ मेरो यो प्यासन ट्रान्सलेसनले चाहिँ तिमीहरूको विश्वासी साथीहरूलाई तिमीहरूको हृदयबाट क्षमा गरेनौ भने मेरो स्वर्गीय पिताले पनि त्यसै गर्नुहुनेछ। हाम्रो बाइबलमा चाहिँ तिमीहरूले भित्री हृदयबाट नै क्षमा गरेनौ भने तिमीहरूलाई पनि तिमीहरूको पिताले क्षमा गर्नुहुने छैन, मेरो पिताले भनौँ। तर यो प्यासन ट्रान्सलेसन अहिलेको निकै चल्तीको ट्रान्सलेसन हो जवानहरूको बिचमा, अनि धेरै यसले बुझाउँछ भन्छ, तर म जान्दिनँ, इङ्ग्लिस मेरो भाषा होइन, तर मनपर्छ। यहाँ के भन्छ भने तिमीहरूले तिमीहरूको साथी विश्वासी साथीहरूलाई हृदयबाट नै क्षमा दिएनौ भने त्यही तरिकाले मेरो स्वर्गका पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। यो डरलाग्दो कुरा हो। आज हामी कति हल्का भएका छौँ, हामीले अरूलाई क्षमा दिँदैनौँ। आज तपाईँहरू जतिले यो स्क्रिन हेर्दै हुनुहुन्छ, चेक your heart, आफ्नो हृदय छाम्नु, छातीमा हात राखेर सोच्नुहोस्, आज तपाईँले कतिलाई क्षमा दिन बाँकी छ, क्षमा दिनुभएको छैन। म क्षमा माग्नु भन्दिनँ, क्षमा माग्ने धेरै छ, तर क्षमा दिनुभएको छ कि छैन तपाईँले? क्षमा माग्नुहोस्। अनि यूहन्ना 20:22-23 धेरैले यसलाई पवित्र आत्माको बप्तिस्मा भनेर भन्छ, तर यो पवित्र आत्माको बप्तिस्मा होइन। म मे 24-25 देखि पवित्र आत्माको बप्तिस्माको एउटा सिरिज गर्दैछु र 31 तारिक स्क्रिनमा पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गर्दैछु। जतिजना इच्छुक हुनुहुन्छ, भोकाउनु तिर्खाउनु भएको छ, हामीसँग स्क्रिनमा रहनुहोला। त्यति बेला यहाँनिर के भन्छ भने, तब उहाँले, यो पनि म मेसेज भन्ने बाइबलबाट लिएको छु, उहाँ अलिकति यो एकदमै स्ल्याङमा छ, लोकल भाषामा छ। के भन्छ भने, तब उहाँले गहिरो सास लिनुभयो र तिनीहरूलाई फुकिदिनु भयो, पवित्र आत्मा ल्याऊ भनेर, पवित्र आत्मा ग्रहण गर भनेर उहाँले भन्नुभयो। यदि तिमीहरूले कसैको पाप क्षमा दियौ भने तिनीहरू असलको लागि, भलाइको लागि तिनीहरू गयो, they are gone for good भन्छ। अनि पछाडिको सेन्टेन्स चाहिँ कस्तो छ भने बाँकी चाहिँ, यदि तिमीहरूले पापहरू क्षमा गरेनौ भने तिनीहरूलाई तिमी के गर्छौ त? कस्तो ठाडो भएको छ है, के गर्छौ त? अरूको पाप क्षमा नगरी राखिराख्छौ भने तिमी के गर्छौ त? अङ्ग्रेजी भाषामा रिटेन भनेको छ। रिटेन भनेको आफू राख्नु हो। हेर्नुहोस्, कति मान्छेलाई तपाईँले क्षमा दिनुभएको छैन, तर तिनीहरू आशिषित भएको देख्नुहुन्छ, रमाउँदै हिँडेको देख्नुहुन्छ, खुसी भएको देख्नुहुन्छ, एकदमै प्रशस्त गरी परमेश्वरले आशिष दिनुभएको, रमाइलो स्वास्थ्य, मण्डली वृद्धि भइरहेको, सेवकाई वृद्धि भएको देख्नुहुन्छ। तपाईँलाई कस्तो कस्तो लाग्छ, यो मान्छे त यस्तो त्यस्तो भन्नुहुन्छ। तर उसले कुन तामा परमेश्वरसँग क्षमा मागेर उसको पाप क्षमा भएर ऊ अगाडि बढिसक्यो। तर तपाईँले ऊ वृद्धको पाप आफूभित्र राखिराख्नुभयो, तितोपना राखिराख्नुभयो, अनि तपाईँ चाहिँ के हुँदैछ, अमिलो भएर बसिराख्नु भएको छ, तितो भएर बसिराख्नु भएको छ। हेर्नुहोस्, क्षमा तपाईँले दिनुभयो भने वास्तवमा तपाईँले क्षमा दिएर तपाईँले अरूलाई स्वतन्त्र गर्दै हुनुहुन्न, तर क्षमा तपाईँले अरूलाई दिएर आफूलाई तितोपनाबाट, अमिलोपनाबाट आफूलाई स्वतन्त्र गर्दै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, म तपाईँहरूलाई मैले भन्दै थिएँ, यो पवित्र आत्माको बप्तिस्मा होइन, किनभने कोही पनि नयाँ गरी नजन्मी स्वर्गको राज्यको हकवाला पाउँदैन, हकवाला हुन सक्दैन, स्वर्गमा नयाँ गरी जन्मिन सक्दैन। ऊ पानी र आत्माद्वारा नयाँ गरी जन्मिनुपर्छ। चेलाहरू उनीहरू नयाँ गरी जन्मेका थिएनन् आजसम्म। यसै कारण के भयो त, उनीहरूलाई पवित्र आत्मा फुक्दाखेरि ग्रहण गर भन्नुभयो, अनि उनीहरू नयाँ गरी जन्मे। अब उनीहरू नयाँ करारमा आए। यो पवित्र आत्माको बप्तिस्मा होइन, यो प्रेरित 1 अध्यायको 5 हो, तर 1 अध्यायको 8 होइन। प्रेरित 2 अध्यायको 1 देखि 4 होइन यो। प्रेरित 8 अध्यायको 8 अध्याय होइन यो। प्रेरित 10 अध्यायको 46-47 होइन यो। यो प्रेरित 19 अध्यायको 6 देखि 9 होइन यो। यो यूहन्ना 1 अध्यायको 12 हो यो। नयाँ गरी जन्मिनेहरू। यो यूहन्ना 3 अध्यायको 5 देखि 8 हो यो। नयाँ गरी जन्मे। म तपाईँहरूसँग अब क्षमाको बारेमा अलिकति बोल्छु। क्षमा नम्बर 1, तपाईँ र मैले चङ्गाइ पाउनुको लागि हामीलाई क्षमा आवश्यक छ। हामी प्रार्थना गर्छौँ बिमारीको लागि, चङ्गाइको लागि प्रार्थना गर्छौँ, कति चङ्गाइ हुँदैन। अनि डर थिएन, विश्वास डर थिएन, कसरी चङ्गाइ पाउँछ त? होइन, हामी पनि दोषी छौँ उसले चङ्गाइ नपाएकोमा। किनभने बाइबलले भन्छ, मैले यहाँनिर हलमान क्रिस्चियन स्ट्यान्डर्ड बाइबलकोबाट मैले लिएको छु, त्यसकारण एक आपसमा तिमीहरूको पाप स्वीकार गर र एक आपसको निम्ति प्रार्थना गर, ताकि तिमीहरू निको हौ। निको हौ भनेको छैन यहाँ चाहिँ, तिमीहरू निको हौ। धर्मी मानिसको प्रार्थना शक्तिशाली तरिकाले प्रभावमा आउँछ, पावरफुल्ली इन इफेक्ट भन्छ। त्यसको मतलब के हो त, हामीले प्रार्थना गरेर छोडेर जान्छौँ, तर कतिपल्ट त्यो बिमारी मान्छेले पनि अरूलाई क्षमा दिन बाँकी नै रहन्छ, क्षमा माग्न बाँकी हुन्छ। इभन प्रभुलाई धेरै बिमारीहरूले धेरै गनाएर, खै म निको भइन त, खै उसले गरेको प्रार्थना लाग्यो, प्रार्थना लागेन त, मन्त्र होइन नि यो, प्रार्थना सुने भएन त भनेर उनीहरूले के गर्छ भन्छ उनीहरूलाई। अनि उनीहरूले भित्री बोकिरहन्छ। अनि हामीले के गर्नु पर्यो? तेल लाउनु पर्यो। अनि पहिले मागामाग गर्नु पर्यो, आफ्नो पापहरू स्वीकार्नु पर्यो। हेर्नुहोस्, पाप स्वीकार्नु कहिले शरम नमान्नुहोस्, किन तपाईँ गर्नुहुन्छ, रिलेसन बनाउँदै गर्नुहुन्छ। येशूले भन्नुभयो मत्ती 9 अध्यायको 5मा, अनि मर्कुस 2 अध्यायको 5मा, अनि लुका 5:20मा, 7:48मा उहाँले प्रार्थना चङ्गैको लागि प्रार्थना गर्नुभन्दा अगाडि उहाँले के भन्छ, तिम्रो पाप चङ्गै गर्नुभन्दा अगाडि उनीहरूलाई उनीहरूको पाप क्षमा गर्नुभयो।
किनभने कतिपल्ट पाप, क्षमा नगरिएको पाप, अक्षमा हाम्रो चङ्गाई रोक्ने कम्पोनेन्ट हुन्छ। त्यसकारण हामीले क्षमा दिन आवश्यक छ, हामीले क्षमा दिन आवश्यक छ, क्षमा दियादी गर्न आवश्यक छ। किन अमेरिकन नेसनल क्यान्सर सोसाइटीले के पत्ता भन्दाखेरि ठुलो रिसर्च गर्दाखेरि 61% क्यान्सर रोगीहरूको क्यान्सर हुने कारक तत्त्व चाहिँ के रहेछ भने अक्षमाशीलता, तितोपना। हेर्नुहोस् त, त्यो तितोपना अक्षमाशीलताले तिनीहरूको शरीरमा एबनर्मलिटी आउँछ, एबनर्मलिटी आउँछ। त्यो कहाँ आउँछ? उनको मस्तिष्कको अपरेसनमा काम गर्ने क्रियामा। अनि मस्तिष्कले शरीरमा हर्मोनहरू रिलिज गर्छ। तर जब यसले काम गर्न सक्दैन, आउँदैन, अरू मानिसलाई देख्ने बित्तिकै एउटा तितोपना आउँछ, मन नपरेको मान्छे, त्यति बेला उसको दिमागले सही तरिकाले हाम्रो शरीरले नै अन्तस्राव निकाल्न सक्दैन। जस्तो हाम्रो शरीरले भन्छ। त्यसै कारण सुत्दाखेरि बत्ती निभाउनुहोस्। अन्ध्यारो हुने बित्तिकै हाम्रो आँखाले जब अन्ध्यारो देख्दैन, हाम्रो ब्रेनले आफ्टर 30 मिनट्स के गर्छ त? सेराटोनिन भन्ने तत्त्व, हर्मोन, अन्तस्राव रिलिज गर्छ अनि त्यसले हामीलाई निद्रा लाउँछ। तर कतिपल्ट चिन्ता फिक्रीमा पर्दा हाम्रो त्यो निद्रै लाग्दैन। किन हो त भन्दा हाम्रो ब्रेनमा ड्यामेज आयो, आएको आएकै गर्यो, चिन्ता फिक्री रिस तितोपना अक्षमा सम्झी सम्झी त्यसले मलाई यस्तो गर्यो उस्तो गर्यो, यसले मलाई यसरी मेरो बेइज्जत गर्यो, मलाई मेरो बेइज्जत गर्यो, मलाई दोष लगायो, मलाई नगरेको काममा मलाई गर्यो भन्यो। के हुन्छ त? हाम्रो भित्री ब्रेनलाई पिटाइ खान्छ अनि त्यसले निकाल्नु सक्दैन, निद्रा लाग्दैन। निद्रा लागेन भोलिपल्ट हाई ब्लड प्रेसर हाई भएको छ, सुगर हाई भएको छ, अनि विभिन्न समस्याहरू आइरहेको हुन्छ। क्षमा नदिएको कारण क्यान्सर, 61% क्यान्सर आउनुको कारण अरूलाई क्षमा नदिएर। म कोही क्यान्सरको बिमार छ भने सबैभन्दा पहिले म क्षमा दिनुहोस् भन्छु। मैले धेरै देखेँ, किनभने जहिले पनि जब क्षमा भन्ने कुरालाई हामी व्यवहारमा लागू गर्छौँ, यसले हाम्रो मानसिक र भौतिक शारीरिक स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ। धेरै मेरो जीवनमा धेरै यस्ता कुराहरू आए, मलाई धेरैपल्ट तितोपना अनि धेरै ग्रजिङनेस होइन, ग्रजिङ, बिटरनेस, सावरनेस प्रशस्त आयो मेरो जीवनमा। मलाई पहिलो 6 महिना धेरै गाह्रो भयो, तर मैले जब क्षमाको बारे पढेँ, क्षमा भन्ने थाहा भएँ, रिलिज गर्नु थालेँ मानिसहरूलाई, मैले सबै कुराहरूलाई यो एउटा नेचुरल हो भनेर मैले हृदयबाट निकाल्न थालेँ, बिर्सन थालेँ। अनि मेरो जीवनमा एउटा परिवर्तन आयो, मेरो सोचाइ र विचारहरूमा परिवर्तन आयो, मेरो काम गराइमा परिवर्तन आयो, मेरो आत्मिक उन्नति हुन थाल्यो। आत्मिक उन्नतिलाई जहिले पनि भौतिक उन्नतिले पछ्याउँछ। कति रङ नसोच्नु होला, तपाईँको आत्मिक उन्नति भएको छ भने तपाईँलाई भौतिक उन्नतिले पनि पछ्याउँछ, किन तपाईँको विचार स्वच्छ हुन्छ। स्वच्छ विचारलाई जहिले पनि उन्नतिले पछ्याउँछ। अनि मलाई अझै याद छ, हेटौडाको एउटा चर्चमा मलाई क्षमाको बारे प्रचार गर्नु बोलाएको थियो। अनि म गएँ, प्रचार गरेँ मैले। हेर्नुहोस्, म त्यो हाउ मलाई आउँदैन, हात राख्दै प्रार्थना गर्नु पनि भन्यो भने आउँछ, आफै बोलाएर गर्दिनँ म। मेरो काम सिकाउने हो, प्रचार गर्ने हो, प्रभुको वचनले काम गर्छ। अनि एउटा बहिनीलाई त्यहाँ युटेरस क्यान्सर अथवा सर्भिकल क्यान्सर रहेछ, सर्भिक्स क्यान्सर। त्यो बहिनी धेरै चिन्ता र पीडामा रहेछ, फिक्रीमा रहेछ। अनि उसले पनि मनमा नै प्रभुमा आफूलाई समर्पित गरिन् अनि क्षमा मागिन्।
अनि आफ्नो विरोधीहरूलाई क्षमा, श्रीमान होला, दिदी बहिनी, अरू बालिका, अरू को को छ नि त होइन, लेनदेनमा हरेक कुरामा तिनले क्षमा दिइन्। अनि जेसुकै होस् भनेर म निको भएँ भनेर नाच्दै नाच्दै घर गइन् अरे। 2 महिनापछि मैले सुने उसको पाठेघरको क्यान्सर निको भएछ। म अरू जान्दिनँ, त्यो जब उनले क्षमा दिइन् परमेश्वरको चङ्गाइ उसको शरीरमा आयो। धेरैपल्ट मान्छे निको हुन्छ, भोलिपल्ट बिमार किन आउँछ? धेरै मान्छे हात राखेर येशूको नाममा निको हो भन्दा निको हुन्छ, तर भरे फेरि बिमार हुन्छ। तिनीहरू हिचहाइकर्सहरू हो। तपाईँको चङ्गाइलाई निरन्तरता दिनु हो भने तपाईँले क्षमा दिन थाल्नुहोस्, क्षमा दिन थाल्नुहोस्। अनि अर्को पोइन्ट म तपाईँहरूलाई, क्षमा किन हामीले दिने? किनभने हाम्रो प्रार्थना सुनियोस् भनेर हामीले क्षमा दिने। मलाई मत्ती 18:19-20 फेरि यहाँनिर म एनकेजीबाट हेर्दैछु, तिमीहरूलाई भन्दछु कि यदि तिमीहरू दुईजना पृथ्वीमा कुनै कुराको निम्ति एकमत भएर, सहमत भएर माग्यो भने त्यो तिमीहरूको निम्ति गरिने, मेरो स्वर्गको पिताले तिमीहरूको निम्ति गर्नुहुनेछ। जहाँ 2 वा 3 जना मेरो नाउँमा एकसाथ भेला हुन्छन् त्यहाँ मेरो उपस्थिति हुनेछ। हालेलुया। हेर्नुहोस् त, आज सहमत छौँ। सहमत यदि हामीले क्षमा दिएनौँ भने सहमत हुन सक्दैनौँ। आज किन यति यहाँ कतिले भन्छ 30 लाख क्रिस्चियन छ अरे, 15 लाख छ अरे, 20 लाख छ अरे। म कसैले सोध्छ मलाई थाहा छैन भन्छु, मलाई थाहा छैन भन्छु। हामीले प्रजातन्त्र पाउँदा 25,000 थियौँ हामी, अहिले कति छ हामी थाहा छैन, मलाई थाहा छैन भन्छु। यति धेरै क्रिस्चियनहरूको प्रार्थना किन सुने हुँदैन राष्ट्रिय मुद्दामा? किन? कहिले हामीले किन भनेका छैनौँ? लागि परेका छौँ प्रार्थनाको लागि, आमेन कि आमेन भनेको छौँ, तर कहिले पनि हामीले किन हाम्रो प्रार्थना सुने हुँदैन भनेका छैनौँ। That's the problem. किन हामी एकमत भएको छैनौँ? एकमत भए पनि हामी क्षमा दियादी गरेका छैनौँ। आज यस्तो कति सङ्गतिहरू हुन्छन् जहाँ दुईजना पास्टर एकसाथ आउन सक्दैन। यो पास्टर आउँछन् म आउँदिनँ, त्यो विश्वासीहरू आउँछन् म आउँदिनँ। कति चर्चमा यस्तो हुन्छ, ढिलो आउने छिट्टो जाने, मन नपरेको मान्छेलाई जय मसीह गर्नुपर्छ होला भनेर ढिलो आउने, अनि फेरि भरे सँगै गयो भने जय मसीह गर्नुपर्छ भनेर हत्तपत्त कुदेर जाने। हामीले क्षमा दिनुपर्छ, क्षमा गरेनौँ भने हाम्रो प्रार्थना सुने हुँदैन। अर्को एकदमै प्रभु येशूले एकदम राम्रो कुरा भन्नुभएको छ। हुनु त उहाँले जहिले पनि राम्रो भन्नुहुन्छ, हामी चाहिँ नराम्रो भन्छौँ, तर उहाँले जहिले पनि राम्रो भन्नुहुन्छ। तर एउटा powerful why we should forgive भन्ने कुरा मर्कुस 11 अध्यायको 22 प्रभुले भन्नुहुन्छ, तिमीहरूले परमेश्वरमा विश्वास राख, उहाँले भन्नुहुन्छ। अनि उहाँले 23 पदमा भन्नुहुन्छ, यदि कसैले यो पर्वतलाई उखेलिएर समुद्रमा खस भन्छ र मैले भनेको कुरा हुन आउँछ भनी उसले विश्वास गर्छ, उसले भनेको कुरा हुन आउनेछ। तिमीहरूले पनि प्रार्थना गर्दाखेरि मैले पाएँ भनेर विश्वास गर, अनि त्यो तिम्रो हुनेछ। धेरै क्रिस्चियनले यो छ प्रेज the lord, अनि उनीहरू स्वीकार गर्न थाल्छन्, ग्रहण के अरे स्वीकार गर्न थाल्छन्, अनि प्रार्थना गर्न थाल्छन्। हुँदैन। यहाँ तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ मेरो ठाडो भाषा, तपाईँले 5 वर्षदेखि कुनै कुराको लागि प्रार्थना गर्नुभएको छ, आजसम्म पाउनु भएको छैन। कतिले 10 वर्षदेखि गर्नुभएको छ, कतिले त ग्रहण गरेको दिनदेखि गर्नुभएको छ, आजसम्म तपाईँले पाउनु भएको छैन। तर कहिले पनि तपाईँले किन मेरो प्रार्थना सुनाइ भएन सोच्नु भएको छैन। दुईटा कुरा छ। पहिलो यूहन्ना 5:14 भन्छ, यदि हामीले प्रभुको इच्छा अनुसार प्रार्थना गऱ्यौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुनेछ, जवाब दिनुहुनेछ, दिनुहुनेछ। नम्बर 1। नम्बर 2, 25-26 जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, कसैको विरुद्ध केही छ भने उसलाई क्षमा देऊ। यदि तिमीले क्षमा दिएनौ भने तिम्रो स्वर्गीय पिताले पनि तिमीलाई क्षमा दिनुहुने छैन।
दुईटा कुरा। नम्बर 1, तपाईँले प्रभुको इच्छा अनुसार प्रार्थना गर्नु पर्यो। तपाईँको निड्सहरू प्रभुको इच्छा हो कि होइन? तपाईँको सबै कुराहरू प्रभुको इच्छा हो कि होइन? तपाईँले बुझ्नु पर्यो, वचन हेर्नु पर्यो। तपाईँको निड्स र परमेश्वरको वचन एक्टिभेट हुनु पर्यो, त्यो रेमा हुनु पर्यो। सबै रेमा परमेश्वरले जवाब दिनुहुन्न। किन? तपाईँले क्षमा दिनुभएको छैन भने। क्षमा दिनुभएको छैन भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो प्रार्थना सुनियोस् भनेर हामीले क्षमा दिनु पर्यो। अब नम्बर 3 मा क्षमाले समृद्धिको बाटो बिछ्याउने काम गर्छ। समृद्धि धेरैले भन्छ, प्रोस्परिटी भन्छ है। प्रोस्परिटी थियोलोजी भनेपछि सबैको कान चनाखो हुन्छ, जिउको काँडा फुल्नु थाल्छ, अनि भित्री भित्री नभएको कुरा भन्नु थाल्छ। मैले धेरैपल्ट भनेको छु, बाइबलमा एउटै पद, हामी नयाँ करारको विश्वासीलाई एउटै पद तिमीहरू गरिब हुनुपर्छ, माग्ने हुनुपर्छ भनेर भनेको तपाईँले देखाउनु भयो भने मैले मेरो विश्वासलाई एकपल्ट चेक गर्नुपर्ने हुन्छ। पब्लिकली म यस सेसनमा I'm sorry भन्ने छु। एक ठाउँमा तपाईँले पाउनुभयो भने तिमीहरू गरिब हुनुपर्छ, माग्ने हुनुपर्छ, थोत्रे हुनुपर्छ, सबैको अगाडि बिचरा हुनुपर्छ भनेर तपाईँले एउटा पनि पाउनुभयो भने मेरो फेसबुकमा इनबक्स गरेर मलाई मेसेन्जरमा मेसेज पठाउनुहोस्। म तपाईँलाई I'm sorry, मैले गलत गरेछु भन्छु। तर म कहीँ पाउँदैन। येशू ख्रीष्ट आफूलाई रित्याएर पृथ्वीमा आउनुभयो। अनि त्यति मात्र होइन, उहाँले आफूलाई गरिब बनाउनु भयो, दरिद्र बनाउनु भयो, ताकि हामी धनी हुन सकौँ। आज धेरै मान्छे धनी भएर परमेश्वरलाई बिर्सेका छन्, गरिब विश्वासीहरूलाई बिर्सेका छन्। त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन। क्षमाले त बाटो बिछ्याएर ल्याउँछ। मलाई अयुबको याद आउँछ। अयुबको दुःख, अयुब एकदमै धनी मानिस थियो। अयुब मोआबमा थियो, अब्राम कनानमा थियो। अयुब र मोआबहरू समकालीन थिए। त्यति बेला परमेश्वर सबैलाई म यहोवा परमेश्वर हुँ भनेर आफूलाई ढेन्टरेन गरेर प्रकट गर्नुभएको थिएन। कता कता परमेश्वरले तिनीहरूको विवेकमा गर्नुभएको थियो। अब्राम एउटा, अनि तीमध्येमा अयुब एउटा थियो। अयुब यति धर्मी थियो, उसले परमेश्वरलाई जहिले पनि सम्झिन्थ्यो। छोराछोरीहरू रमाइलो गर्दा परमेश्वरको विरुद्ध बोल्यो कि भनेर दिनु होम बलि लाउँथ्यो। यति धनी थियो अयुब, तर एकै दिनमा उसले सबै गुमायो, धन सम्पत्ति गुमायो, नोकर चाकर गुमायो, दरिद्र दरिद्र, रोगी, बिमारी सबै गुमाएर, अनि साथीभाइले पनि छोडे, आफन्तहरूले पनि छोडे। उसले खरानीमाथि आफ्नो घर बनाउनु पर्यो, खप्टाले कन्याउँदै बस्नु पर्यो। उसका आफ्ना साथीहरू त उसलाई त खुब मै हुँ भन्थे छैन, भेट्टाइस भन्थे। हेर्नुहोस् त कस्तो साह्रो थियो अयुबलाई। अनि यो अयुबलाई अन्त सब अन्त भयो, परमेश्वरको बारेमा यति दुःख कष्ट परेको बेला पनि उसले परमेश्वरको बारेमा केही पनि खराब बोलेन, परमेश्वरको विरुद्ध बोलेन। तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ, अर्को बाजी नसुन्ने भए नसुन्नुहोस्, म त सिधै भन्छु मेरो कुरा। कति हुनुहुन्छ तपाईँले आफ्नो दुःख कष्टमा परमेश्वरको विरुद्ध गनगनाउनु, मानिसहरूको विरुद्ध गनगनाउनु भएको छ, पास्टरको विरुद्ध गनगनाउनु भएको छ, मिनिस्ट्रीको विरुद्ध गनगनाउनु भएको छ। आफ्नो हृदय कति तपाईँले दुःखमन गर्नुभएको छ। अयुबले गरेन, अयुबले गरेन। छोराछोरी मरेर गए, धन सम्पत्ति सबै गए, साथीभाइले छोडे, आफन्तहरूले छोडे, मलमपट्टि आउनु अहिले पनि नुन र खोर्सानी छर्किदिए। बाबा त्यति साह्रो तपाईँलाई भएको छैन नि, थिएन नि, तर तपाईँ कति गनगनाउनु।
तपाईँको समृद्धि त्यहाँ रोकिएको छ। परमेश्वरले अयुबलाई रिस्टोर गर्नुभन्दा अगाडि 3जना अयुबको साथीहरू जो मलमपट्टि गर्नु आएको नुन र खोर्सानी छर्केको थियो अयुबलाई, मूर्ख बनेको थियो, घमण्डी बनेको थियो, पापी बनेको थियो, परमेश्वरसँग आफूलाई दाँज्ने भनेको थियो। परमेश्वरले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूसँग रिसाएको छु, तिमीहरूसँग म क्रोधित छु, तिमीहरूलाई म दण्ड दिनेछु, तर तिमीहरू गएर मेरो दास अयुबकोमा जाऊ, उसले तिमीहरूको निम्ति प्रार्थना गरिदिनेछ अनि म तिमीहरूलाई क्षमा दिनेछु। मेरो एउटा फेभरेट पद बाइबलमा सबै हो, तर एउटा भनेको छु मैले, या अयुब 42 अध्यायको 10 पद अनि बाँकी 17 पदसम्म। 10 पदमा के भन्छ भने तिनीहरू उसका साथीहरू सबै आउँछन् अयुब कहाँ। अनि के भनेको छ भने त्यहाँनिर अयुबको सबै कुराहरू परमेश्वरले रिस्टोर गर्नुभयो जब अयुबले साथीहरूको लागि प्रार्थना गरिदियो। प्रार्थना तपाईँले क्षमा नदिई प्रार्थना गर्न सक्नुहुन्न। मैले कति क्रिस्चियनले प्रार्थना गरे हाम्रो शत्रुको खुट्टा भाँचिदेऊ भनेर प्रार्थना गरेर सुनेको छु। तपाईँले क्षमा नदिई प्रार्थना गर्न सक्नुहुन्न। बाइबलले भन्छ, and the Lord restored Job's losses when he prayed for his friends. When he prayed for his friends. जब उसले आफ्नो साथीहरूको लागि प्रार्थना गर्यो, अयुबको सबै हानि नोक्सानीहरू वापस गरिदिनु भयो, सबै डबल डबल डबल। अयुबको श्रीमतीले साराले मात्र 90 वर्षमा नानी जन्माइनन्। पक्का पनि त्यति बेला अयुबको श्रीमती पनि 70-80 वर्ष 90 वर्ष पुगेको थियो। अयुबको 10 जना नानी जन्म्यो। वाह, 10 जना नानी जन्माउनु कम्तीमा नि 25 देखि 30 वर्ष लाग्छ। हामी 11 जना जन्मेको हाम्रो परिवारमा। हाम्रो आमाले 20 वर्षदेखि 50 वर्षसम्म जन्माउनु भयो। 10 जना नानी जन्मायो। 3 जना छोरीहरू, जेमिमा, कारेन हापुट अनि अर्को चाहिँ खेजिया। 3 जना मिडल इस्टमा ब्युटी कन्टेस्ट गर्दा तिनीहरू सबैभन्दा सुन्दरी देखिए। त्यही भनेको छ, सबैभन्दा सुन्दरी थिए तिनैजना। तिनीहरूलाई 40 वर्षसम्म बाँच्यो। अयुबको यो दिन जब उसले साथीहरूलाई क्षमा दियो, फर्केर आयो, गुमाएको कुरा सबै फर्केर आयो। प्रियहरू, हामी क्षमा दिउँ चङ्गैको लागि, हाम्रो प्रार्थना सुनियोस् भनेर, हाम्रो समृद्धि वापस हामी कहाँ आओस् भनेर, शैतानले लुटेर लगेको हाम्रो स्वास्थ्य वापस आओस् भनेर, शैतानले लुटेर लगेको आशिष वापस आओस् भनेर, अनि शैतानले रोकेको हाम्रो प्रार्थना सुनाइ होस् भनेर हामी क्षमा दिउँ। अनि अन्तिम, माफ गर्नुहोला, अनि क्षमा भनेको कुरा नयाँ मानिसको नेचर हो। यदि एउटा क्रिस्चियन भएर म धेरै सुन्छु, त्यसले मलाई साह्रो चोट लाग्छ, that hurts me. के भन्छ भने म क्षमा दिनु सक्दिनँ हौ, मेरो श्रीमानलाई क्षमा दिनु सक्दिनँ, मेरो श्रीमतीलाई क्षमा दिनु सक्दिनँ, त्यो फल्ना पास्टरलाई म क्षमा दिन सक्दिनँ, त्यो फल्ना के हो यो? What is that? के तपाईँ नयाँ गरी जन्मिनु भएको हो? नयाँ गरी जन्मिनु भएको भने तपाईँको स्वभाव क्षमा दिने हो। You possess that nature from God. किनभने क्षमा परमेश्वरको स्वभाव हो। परमेश्वरलाई कति रिस उठेको थियो होला हामीले पाप गर्दा। यदि परमेश्वरले मलाई क्षमा दिनुभएको छ भनेर हामी विश्वास गर्छौँ भने हामीले पनि अरूलाई क्षमा दिनुपर्छ, जेसुकै होस् क्षमा दिनु। कलस्सी 3:12-13 त्यसकारण तिमीहरू परमेश्वरका चुनिएकाहरू झैँ पवित्र र प्रियहरू तिमीहरूले के गर? दया, करुणा, कृपा, नम्रता, धैर्यता धारण गर। एउटाले अर्कोलाई सह र एउटाले अर्कोलाई क्षमा देऊ। एउटाले अर्कोको विरुद्धमा गुनासो छ भने ख्रीष्ट येशूले तिमीलाई क्षमा दिएको कारण तिमीहरूले क्षमा देऊ भन्दछ। मेरो एक समय, म फ्रेङ्कली भन्छु, अनेस्टली, एक समय थियो म धेरैसँग गुनासो गर्थेँ। मलाई यो गरे, साथीभाइले यो गरे, त्यो गरे, ओ मलाई यो गरे, मैले के गरेको थिएँ र मलाई यो गरे, त्यो गरे, मलाई धेरै गुनासो बोकेर हिँड्थेँ म। म एउटा भाँडा थिएँ त्यहाँनिर, त्यहाँ अन्धकार थियो, तितोपना थियो, अमिलोपना थियो, श्राप थियो। म त्यो भाँडा भएको थिएँ, त्यो भाँडा भएको थिएँ म। गुनासै गुनासोले भरिएको थिएँ म। म भित्र भएको दया, करुणा, नम्रता, भद्रता सबैलाई त्यो तितोपनाले जम्मै तितो बनाइदिएको थियो। तर ख्रीष्ट येशूले मलाई क्षमा गर्नुभयो। यदि उहाँले मलाई क्षमा गर्नुहुन्छ भने मैले क्षमा गर्नुपर्छ। मैले क्षमा दिएँ। प्रभुको अनुग्रह र आशिष मैले अनुभव गर्न सुरु गरेँ। परमेश्वरको प्रकाशहरू पाउन थालेँ। हामीले क्षमा दिन आवश्यक छ। यस कारणले गर्दा मत्ती 8:22 कतिपल्ट क्षमा दिने, तपाईँहरूमध्ये धेरै यस्तो मानिस पनि हुनुहुन्छ होला, कतिपल्ट दिनु क्षमा, हट त्यसले त्यसले क्षमा दिनु, कहिले पनि त्यो नभन्नुहोस्। तपाईँ आफैले कतिपल्ट पाप गर्नुभएको छ परमेश्वर अगाडि, व्यभिचार गर्नु भएन, फटाइ गर्नु भएन, चोर्नु भएन, मार्नु भएन, तर मान्छेको विरुद्ध त बोल्नु भएको छ नि तपाईँले, अरूलाई नराम्रो त भन्नुभएको छ नि, दोस्नु त भएको छ नि। कतिपल्ट गर्नुभयो तपाईँले अरूको विरुद्ध? ती सबै तपाईँले परमेश्वरबाट क्षमा पाउँछु भन्ने लाग्छ भने तपाईँ परमेश्वरको छोरा या छोरी भएर तपाईँले क्षमा दिनु पर्दैन। के तपाईँको हिसाबमा त सही हो? के परमेश्वरले चाहिँ तपाईँले बोलेको कुराहरू हिसाब गरेर राख्नु भएको छैन? हेर्नुहोस्, परमेश्वरको अगाडि तपाईँको विरुद्ध खातको खात लागेर बसेको छ। कति तपाईँ भिन्न विश्वासको पनि हुनुहुन्छ होला। यो हेर्दै गर्दाखेरि परमेश्वरको अनुग्रहले मेरो पाप त सकिगयो नि, तर खात लागेर बसेको छ। तपाईँले पश्चाताप गरेर क्षमा दिएर त्यो पापलाई सोल्याउँदै लानुपर्छ। हामी ब्ल्याङ्केट प्रेयर गर्छौँ नि, प्रभु मेरो पाप क्षमा गरिदिनुहोस्। कुन पाप क्षमा गरिदिनु? कुन पाप? सिङ्गल आउट गर्नुहोस्। Name your sins, name your trespasses. आफ्नो पापलाई नाम दिनुहोस्, कुन चाहिँ गर्नुभएको छ। मैले फल्नालाई यस्तो भने, ढिस्कालाई यस्तो, क्षमा माग्ने, अरूलाई क्षमा नदिने, it can't be. क्षमा दिउँ, हामी क्षमा दिउँ। हामी परमेश्वरको एकसाथ हामी मिनिस्ट्री बढाउने मानिस छैनौँ, मिनिस्ट्री गर्ने मानिस छौँ। हामी कम्पिटिसन गर्ने होइन, नो कम्पिटिसन, तर कम्प्लिमेन्ट्री गर्ने हो, सराहना गर्ने। कमन, उठौँ हामी। हामी कम्पिटिसन गर्ने होइन, क्षमाशील भएर गर्ने मान्छे अर्कोलाई। किनभने बाइबलले भन्छ पहिलो कोरिन्थी 3:9, हामी के हो त? हामी एकसाथ काम गर्ने साझा कामदारहरू हौँ। त्यस कारणले प्रियहरू, हामी क्षमाशील हौँ, क्षमाशील हौँ। म तपाईँलाई भन्छु, यदि तपाईँले मनसाय तयार मनसायमा हुनुहुन्छ भने तपाईँलाई यो कुराले, आजको वचनले तपाईँलाई छुएको छ, तपाईँ मैले क्षमा दिन बाँकी छ भन्ने लागिरहेको छ भने म प्रतिज्ञा गर्छु, तपाईँको बिमारबाट छुटकारा पाउनुहुनेछ। जे कुरा तपाईँले गुमाउनु भयो त्यो वापस पाउनुहुनेछ। तपाईँको निद्रा वापस आउनेछ, स्वास्थ्य वापस आउनेछ, तपाईँले गुमाएको आशिष वापस आउनेछ। परमेश्वर तपाईँलाई आशिषै आशिषले भर्नुहुन्छ। क्षमा दिउँ, हामी क्षमा दिउँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
सबैलाई जय मसीह। आजको यो समयको लागि प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।